अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परी जेठ 28 यता मात्रै 70 जनाको मृत्यु, 5 बेपत्ता। बाढी पहिरोको जोखिममा परेकालाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न सांसदहरूको माग। वर्षाका कारण 5459 घण्टा राष्ट्रिय राजमार्ग अवरुद्ध। आजदेखि केही दिन मनसुन क्रमशः निष्क्रिय हुँदै। विश्वासको मत पाएको 2 दिन नबित्दै सङ्कटमा मध्य प्रदेश सरकार, काङ्ग्रेस नेतृत्वमा सरकार बनाउन कसरत। लगानी सहजीकरण सम्बन्धी विधेयकमा राष्ट्रिय सभाले गरेको संशोधन स्वीकृत। राष्ट्रिय समावेशी आयोगको वार्षिक प्रतिवेदन प्रतिनिधि सभामा पेश। संसदमा सांसद विकले गृहमन्त्रीको धोती खुस्कियो भनेपछि यस्तो भयो। माओवादी सांसदको आशंका, देशलाई 2/3 पार्टी पद्धतिमा लान खोजेको त होइन। बेचन झा पक्राउ परेपछि सरकार ढाल्ने प्रपञ्च रचिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको भनाई। संक्रमणकालीन न्याय पीडित मैत्री बन्नुपर्ने राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको भनाई। हालसम्मको सत्ता समीकरण माटोको फुटेको भाँडो जस्तो भएको नेमकिपाका सांसद प्रेम सुवालको टिप्पणी। सरकार आफै हुन्डी कारोबारमा संलग्न रहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप। एक अर्कालाई विश्वास गर्न काङ्ग्रेस एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद झाको सुझाव। विपद व्यवस्थापनमा सरकार गम्भीर नबनेको नेपाली काङ्ग्रेसकी सांसद प्रतिमा गौतमको भनाई। दोधारा चाँदनीमा 24 घण्टामा 573 मिलिमिटर वर्षा मापन। बाढीका कारण कञ्चनपुरमा 1622 जना प्रभावित। दाङमा बाघको आक्रमणबाट 3 महिला घाइते। पोखरा विमानस्थलमा संसदीय समितिद्वारा अनुगमन सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाको प्रश्न, गोजीमा भएको राजीनामा कहाँ पुग्यो? सुन प्रकरणमा आयोगले बनाएको प्रतिवेदन कता गयो? काङ्ग्रेस सांसद बजिमयको प्रश्न। सुन तस्करीमा संलग्न भारतीय गिरोहको 4वटा फ्ल्याट फेला, 2वटा सुन गाल्ने मेसिन र 1.5 केजी सुन बरामद। विपदको बेलामा सरकार धारा पानी खोजेर बसिरहेको एमाले सांसद ठाकुर गैरेको टिप्पणी। बहुमत गुमाएपछि 1 मिनेट होइन सेकेन्ड पनि रहने नैतिक आधार नरहने जिकिर। अर्थखबरमा हालसम्मकै उच्च बिन्दुमा पुगेर झर्यो सुनको भाउ, प्रति तोला कति पुग्यो त? सोमबार शेयर बजारमा कारोबारसँगै नेप्से परिसूचक पनि घट्यो। नेप्से परिसूचक 4.62 अङ्क घटेर 2136 अङ्कमा कायम, 4 अर्ब 56 करोडको कारोबार। अन्तर्राष्ट्रिय खबरमा मध्य चीनमा तटबन्ध भत्किएपछि उद्धार कार्य जारी। पश्चिमी अमेरिकामा अत्याधिक गर्मी, डेथ भ्यालीको तापक्रम 130 डिग्री फरेनहाइटसम्म पुग्न सक्ने अनुमान। फ्रान्सको संसदीय चुनावमा वामपन्थी गठबन्धनलाई अग्रता र खेलखबरमा भरतपुरको क्रिकेट रङ्गशाला निर्माणको काम 30 महिनाभित्र सक्ने गरी सम्झौता। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 70 जनाले ज्यान गुमाएको प्रसङ्गबाट। आएको बाढी पहिरो लगायत विपदमा परी हालसम्म 70 जनाले ज्यान गुमाएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जेठ 28 गतेदेखि सोमबार बिहानसम्म बाढी पहिरोमा परेर 70 जनाको मृत्यु, 86 जना घाइते र 5 जना बेपत्ता भएको जानकारी दिए। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उक्त अवधिमा बाढी पहिरोका 966 घटना घटेका छन्। त्यसमा 86 घरमा क्षति पुगेको र 335 पशु चौपायाको मृत्यु भएको छ। भारी वर्षाका कारण आज पनि देशभरकै जनजीवन प्रभावित भएको छ। उक्त अवधिमा 4790 प्रहरी बाढी पहिरोमा परिचालन गरिएको र 9,56,74,250 मूल्य बराबरको क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जनाएको छ।
बाढी पहिरो प्रभावित तथा जोखिममा परेकालाई तत्काल उद्धार र उचित राहतको व्यवस्था गर्न सरकारसँग सांसदहरूले माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै अधिकांश सांसदहरूले सरकारसँग यस्तो माग गरेका हुन्। उनीहरूले अविरल वर्षाको कारण देशभर बाढी पहिरो गएकाले त्यसबाट प्रभावित जनतालाई तत्काल राहत र उद्धारको व्यवस्था गर्न माग गरे। उनीहरूले सरकारले विपद जोखिमको लागि उचित राहत र उद्धारको लागि राम्रो व्यवस्था नदेखिएको भन्दै प्रभावित क्षेत्रका जनतालाई तत्काल उद्धार गर्न माग गरे। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले शनिबारको बाढी पहिरोबाट भएको मानवीय र सम्पत्तिमा भएको क्षतिको सदनलाई जानकारी गराउन माग गरे। उनले अहिलेसम्म सरकारले आफ्नो दायित्व पूरा नगरेको बताए। उनले बाढी पहिरो पीडितलाई तत्काल गरेको राहतको के व्यवस्थाका विषयमा पनि जानकारी दिन आग्रह समेत गरे। शनिबारको बाढी पहिरोबाट भएको मानवीय र सम्पत्तिमा भएको क्षतिको जानकारी सदनलाई जानकारी आएको छैन। अहिलेसम्म सरकारले आफ्नो दायित्व पूरा गरेको छैन। उनले भने, बाढी पहिरो पीडितलाई तत्काल राहतको के व्यवस्था गरेको छ सदनलाई जानकारी दिन आग्रह गर्दछु। नेकपा एमालेकी सांसद शोभा ग्यावलीले बाढी पहिरोमा परेकाहरूका लागि आवश्यक राहत र क्षतिपूर्तिको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरिन्। उनले नेकपा एमाले लगायत अन्य दलहरूले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिँदा समेत प्रधानमन्त्री नाटकीय ढंगले अघि बढेको बताइन्। उनले प्रधानमन्त्रीले मुलुकलाई निकास दिनको निम्ति प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताइन्। नेपाली काङ्ग्रेसका सांसद सन्तोष चालिसेले बाढी र पहिरोका कारण मुलुकमा सबै सडकहरू अवरुद्ध भएको बताए। उनले बाढी पहिरो पीडितहरूका लागि सरकारले उचित राहत र उद्धारको व्यवस्था राम्रो नभएको भन्दै तत्काल व्यवस्था गर्न माग गरे। उनले उपत्यकाभित्रका समेत सडक तथा बस्तीहरू जोखिममा रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नक्कली भुटानी नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई वर्तमान सरकारले नियन्त्रणमा लिएपछि राजनीतिक बेचैन सुरु भएको बताए। उनले सुशासन र भ्रष्टाचारको विरुद्धमा लागेको सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएर जुन चलखेल भएको छ भन्दै बेचन झाहरूको केस अगाडि बढाउन माग गरे। उनले आगामी सरकारलाई पनि बेचन झाहरूले चयन नदिने बताए। त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद सपना राज भण्डारीले बाढी पहिरोमा परेकाहरूलाई सरकारले तत्काल उद्धार गर्न माग गरिन्। उनले काठमाडौँ उपत्यकामा समेत केही स्थानहरूमा डुबानमा पर्दा सर्वसाधारणहरूले दुःख कष्ट भोग्नु परेको बताइन्। उनले काठमाडौँ उपत्यकामा डुबान नहुने गरी दीर्घकालीन समाधानको खोजी गर्न आवश्यक रहेको समेत बताइन्। नेपाली काङ्ग्रेसकी सांसद सीता मिजारले बाढी पहिरोको जोखिममा परेका नागरिकलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न सरकारसँग माग गरिन्। उनले विपदमा परेका सर्वसाधारणलाई आपतकालीन उपचारका लागि हवाई एम्बुलेन्सको विशेष व्यवस्था गर्न माग गरिन्। नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङले बाढी पहिरोमा परेका मृतक तथा घाइतेहरूको परिवारलाई उचित राहत तथा उद्धारको व्यवस्था गर्न माग गरिन्। थिङले राष्ट्रिय परिचय पत्र बनाउन विवाहित महिलाले सिन्दुर पुस्नुपर्ने कार्य हिन्दू संस्कृतिमाथिको धावा भएको बताइन्। उनले हिन्दू संस्कृतिको पहिचान मेटिने गरी बनाउने राष्ट्रिय परिचय पत्रको भर्त्सना गर्ने बताइन्। थिङले राष्ट्रिय परिचय पत्र बनाउँदा सिन्दुर र पोते खोल्ने कार्य तत्काल बन्द गर्न माग गरेकी छन्। वर्षाका कारण देशभरिका राष्ट्रिय राजमार्गहरू 5459 घण्टा अवरुद्ध भएको सडक विभागले जनाएको छ। विभागका अनुसार यो तथ्याङ्क गत वैशाखदेखि 24 असारसम्मको हो। देशभरि यो अवधिमा 219 स्थानमा सडक अवरुद्ध भएको थियो, जसमध्ये सोमबारसम्म 20 स्थान बाहेक अन्य स्थानमा भने यातायात सञ्चालनमा आइसकेको र 20 स्थानमा भने अझै पनि राजमार्ग अवरुद्ध रहेको विभागले जनाएको छ। यसरी राजमार्ग अवरुद्ध भएका राजमार्ग तथा सडकको संख्या 31 रहेको छ। अवरुद्ध भएका मध्ये 108 स्थानमा एकतर्फी रूपमा यातायात चलिरहेको छ। 9वटा राजमार्गमा अहिले पनि अवरोध जारी रहेको विभागको तथ्याङ्क छ। 14 असारसम्म सडकमा भएको अनुमानित क्षति 9 करोड 88 लाख रुपियाँ बराबरको रहेको छ। पुलतर्फ जारी मनसुनमा 5वटा पुलमा क्षति भएको पाइएको छ। यसको क्षति 26 करोड 80 लाख रुपियाँ हाराहारी रहेको विभागको तथ्याङ्क छ। अहिले अवरुद्ध भएकोमा सोमबार तानसेन रिडी कोरोला खण्डको गुल्मी, महेन्द्र राजमार्गको कञ्चनपुर र मध्य पहाडी राजमार्गको डोटीमा सडक अवरुद्ध भएको देखिएको छ। जल तथा मौसम विज्ञान विभागले आजदेखि केही दिन मनसुन क्रमशः निष्क्रिय हुँदै जानुका साथै मुलुकको अधिकांश भूभागमा वर्षा कम हुने पूर्वानुमान गरेको छ। विभागका अनुसार न्यून चापीय रेखा क्रमिक रूपमा दक्षिणतर्फ सर्दै जाने भएकाले मुलुकमा मनसुनको सक्रियतामा कमी आई आजदेखि वर्षा कम हुनेछ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीले आजदेखि केही दिनसम्म अधिकांश स्थानमा वर्षा कम हुने जानकारी दिए। आइतबारसम्म न्यून चापीय रेखा उत्तरतर्फ भएकाले भारी वर्षा भएको।
थियो। आजदेखि उक्त रेखा दक्षिणतर्फ सर्दै जाने भएकाले मनसुन कम सक्रिय हुनेछ, उनले भने। आजदेखि केही दिन कोशी र गण्डकी प्रदेशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा र थोरै स्थानमा भारी वर्षाको सम्भावना भने रहेको मौसमविद पुडासैनीले बताए। उनका अनुसार मधेस, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। वर्षाका कारण भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहनुका साथै खहरे खोलामा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन सर्वसाधारण तथा सरोकार भएका सबैलाई विभागले अनुरोध गरेको छ। मधेस प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत पाएको 2 दिन नबित्दै मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा जनमत नेतृत्वको सरकार ढल्ने संकेत देखिएको छ। मुख्यमन्त्री सिंहलाई पहिला विश्वासको मत दिने र त्यस लगत्तै सरकारमा गठबन्धनका दल काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाललाई सरकारमा सहभागी गराउने सहमति भएको थियो। काङ्ग्रेसलाई अर्थसहित 4 मन्त्रालय र गृह तथा सञ्चारसहित लोसपालाई 2 मन्त्रालय दिने आन्तरिक सहमति भएको थियो। तर विश्वासको मत लिएपछि जनमत पार्टीका मुख्यमन्त्रीले सहमति कार्यान्वयन नगरेको असन्तुष्टि जनाउँदै काङ्ग्रेस र लोसपा सरकारमा सहभागी भएको छैन। काङ्ग्रेसले जनमत पार्टीलाई सहमति अनुसार विश्वास गरेर विश्वासको मत दिए पनि जनमत पार्टीले धोखाधडी गरी विश्वासको वातावरण कायम राख्न नसकेको आरोप काङ्ग्रेस र लोसपा सांसदहरूको छ। सहमति कार्यान्वयन नगरेको भन्दै काङ्ग्रेसले आफ्नो नेतृत्वमा छुट्टै सरकार बनाउने तयारी अघि बढाइसकेको छ। सो तयारी स्वरूप आज बिहान जसपा, नेपाल, एमाले र लोसपाको संसदीय दलसँग छुट्टा छुट्टै रूपमा छलफल समेत भएको थियो। पार्टी स्रोतका अनुसार छलफलमा जसपा, एमाले र लोसपाले काङ्ग्रेस नेतृत्वलाई स्वीकार गर्दै अघि बढ्न सुझाव दिएको छ। मन्त्रालय बाँडफाँडमा जनमत केन्द्रीय नेतृत्वको प्रदेशमा हस्तक्षेपका कारण सहमतिको वातावरण बिग्रन गएको काङ्ग्रेस संसदीय दलका नेता एवं प्रदेश अध्यक्ष कृष्ण यादवले बताए। काङ्ग्रेस पार्टी स्रोतका अनुसार विश्वासको मत लिनुअघि एमालेको मन्त्रालय यथावत रहने गरी माओवादी र नेकपा यसले सम्हाल्दै आएको अर्थ मन्त्रालय, ऊर्जा, सिँचाइ तथा खानेपानी, उद्योग, वाणिज्य तथा पर्यटन र भूमि व्यवस्था, कृषि तथा सहकारी सहितका 4 मन्त्रालय र लोसपालाई 1 मन्त्री र 1 राज्यमन्त्री दिने आन्तरिक सहमति भएको थियो। विश्वासको मतपछि मन्त्रालय बाँडफाँडका लागि शनिबार बेलुकादेखि आइतबार बेलुकासम्म पटक पटक बैठक बस्यो। काङ्ग्रेसले आफूले पाउने मन्त्रालयमा अडान रह्यो भने लोसपाले 2वटा मन्त्रालय पाउनेमा अडान राखेको थियो। आइतबार दिनभरको समर्थनपछि साँझ मन्त्रालय बाँडफाँडको काङ्ग्रेससँग सहमति भई लिखित सम्झौता भइरहेको क्रममा मुख्यमन्त्री सिंहले अर्थ मन्त्रालय आफूले नै राख्ने माथिबाट निर्देशन आएको भनेपछि सहमतिको वातावरण बिग्रन गएको काङ्ग्रेस संसदीय दलका नेता यादवले बताए। काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको प्रक्रिया थालेको हो भन्ने सञ्चारकर्मीहरूको जिज्ञासामा उनले सबै दलले आफ्नै नेतृत्व स्वीकार गरिसकेको बताए। सहमति अनुसार नभए नयाँ सरकारको पहल थाल्ने उनले बताए। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन प्रतिनिधि सभाले स्वीकृत गरेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पुष्पकमल दाहालको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि सदनमा पुनः विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेकी थिइन्। सोही प्रस्तावमाथि छलफल गरी प्रतिनिधि सभाले उक्त संशोधन स्वीकृत गरेको हो। त्यस्तै प्रतिनिधि सभामा राष्ट्रिय समावेशी आयोगको पाँचौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 पनि पेश भएको छ। प्रतिनिधि सभाको आगामी बैठक असार 25 गते मंगलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। राष्ट्रिय समावेशी आयोगको पाँचौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 प्रतिनिधि सभामा पेश गरिएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो प्रतिवेदन पेश गरेकी हुन्। संवैधानिक आयोगको प्रतिवेदन संघीय संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सोही अनुसार सो वार्षिक प्रतिवेदन पनि पेश गरिएको हो। नेपाली काङ्ग्रेसकी सांसद शान्ति विकले गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिना काण्डले धोती खुस्किएको भनेपछि रासोपाका सांसद मनिष झाले नियमापत्ति गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा काङ्ग्रेस सांसद विकले गृह मन्त्रालयले भ्रष्टाचारका फाइल खोल्न एक्सनमा उत्रिएपछि ठूला दल मिल्न लागेको भनेर टिप्पणीको प्रतिवादमा उत्रने क्रममा सहकारी प्रकरणले गृहमन्त्रीकै धोती खुस्किएको बताएकी थिइन्। गृहमन्त्रीलाई फागुन 23 देखि आजसम्म एक्सनमा उत्रिन रोक्यो कसले, उनले प्रश्न गर्दै भनिन्। सहकारीको अरबौं रकम हिनामिना काण्डले आफ्नो धोती खुस्केर सम्हाल्न व्यस्त गृहमन्त्री र गृह मन्त्रालय फाइल खोल्ने सिरिज अब रिलिज हुँदैन भन्ने कुरा अवगत रहोस्। विकले यति भनेपछि रासोपाका सांसद झा आसनबाट उठेर आपत्ति जनाएका थिए। उनले संसदको नियमावली अनुसार धोती खुस्कने भन्ने शब्दप्रति आपत्ति जनाउँदै 11 नम्बर नियमावलीको ख्याल गर्न आग्रह गरे। 11 नम्बर बुँदा अनुसार धोती शब्द संसदमा बोल्न पाइँदैन। त्यसपछि सभामुख देवराज घिमिरेले सदनको ध्यानाकर्षण भएको भन्दै झालाई सल्लाह गरेर त्यसबारे निर्णय लिइने बताए। नेकपा माओवादी केन्द्रका नेता पूर्णबहादुर घर्तीले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सहकार्यले मुलुकलाई दुई पार्टी पद्धतिमा लैजान खोजेको त होइन भन्ने प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले दुई पार्टी पद्धतिमा लैजान खोजेको भए त्यो पश्चगामी हुने बताए। यो बैलगाडामा बोकेर ल्याएको संविधान त होइन, हजारौं जनताको त्याग बलिदानबाट प्राप्त संविधान हो। यसले मल्टिपार्टी सिस्टम अर्थात् बहुदलीय व्यवस्थालाई प्रत्याभूत गरेको छ। हाम्रो समाजमा विविध जाति, वर्ग, समुदाय छन्, तिनको प्रतिनिधि थलो भनेको मल्टिपार्टी सिस्टम हो, उनले भने। समाजमा दुई पार्टी सिस्टमको बहस चल्ने गरेको छ, त्यतातिर लान खोजियो भने पश्चगामी हुन्छ। नेपालको संविधानको मुख्य मर्म धर्मनिरपेक्षता र समानुपातिक प्रतिनिधित्व हो भन्दै उनले संविधान संशोधनको नाममा त्यसलाई अटाउन खोजिए पश्चगमन हुने बताए। काङ्ग्रेस र एमाले बीच भएको सहमति सार्वजनिक नभएको र त्यसबारे संशय रहेको उनको भनाइ छ। विगतमा एमाले र माओवादी बीच गठबन्धन र पार्टी एकता हुँदा नभएको राजनीतिक स्थायित्वको अहिले परिकल्पना गर्न नसकिने सांसद घर्तीले बताए। हामीले विगतमा पार्टी एकता गरेर त राजनीतिक स्थायित्व भएन, त्यहीँबाट झन संसद विघटनको प्रक्रिया सुरु भयो, उनले भने। संसदीय प्रणालीमा सरकार बन्ने र ढल्ने स्वाभाविक प्रक्रिया हो भन्दै उनले अहिले संविधानमा नभई राजनीतिक व्यवहारमा सुधार आवश्यक रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झा पक्राउ परेपछि सरकार ढाल्ने प्रपञ्च रचिएको बताएका छन्। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढाल्ने प्रपञ्च रचिनुलाई नेपाली जनताले चासोको रूपमा हेरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने। रासोपाका प्रमुख सचेतक सन्तोष परियार लगायतका सांसदहरूले पनि बेचन झा पक्राउ परेपछि सरकार ढलेको दावी गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संक्रमणकालीन न्याय पीडित मैत्री हुनुपर्ने बताएका छन्। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले संक्रमणकालीन न्याय टुङ्ग्याउँदा पीडित मैत्री हुनुपर्ने, बाल सैन्य, यौनजन्य हिंसाहरूलाई सँगै टुङ्ग्याउने गरी नीति बनाउनुपर्ने बताएका छन्। मगरले पीडकले सजाय पाउने र पीडितले न्याय पाउने गरी संक्रमणकालीन न्याय टुङ्ग्याउन जरुरी रहेको बताए। उनले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन सबै पक्ष क्रियाशील भई काम गर्न जरुरी रहेको बताएका छन्। उनले भने, संक्रमणकालीन न्यायको टुङ्गो लगाउँदा पीडित मैत्री हुनुपर्छ, बाल सैन्यको कुरा छ, यौनजन्य हिंसाहरूको कुराहरूमा भयो आदि आदि कुरामा पीडकले सजाय पाउनुपर्छ, पीडितले राहत, क्षतिपूर्ति, परिपूरण पाउनुपर्छ, न्याय पाउने अवस्था सिर्जना हुनुपर्छ। सो अवसरमा आयोगले संक्रमणकालीन न्यायका सम्बन्धमा हालसम्म गरेका प्रयास र सार्वजनिक गरेका धारणाहरू समेटेको राष्ट्रिय मानवाधिकार आयोग र संक्रमणकालीन न्याय सम्बन्धी प्रतिवेदन सार्वजनिक समेत गरेको थियो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले हालसम्मको सत्ता समीकरण माटोको फुटेको भाँडो जस्तो भएको टिप्पणी गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो बताएका हुन्। सांसद सुवालले नयाँ सत्ता समीकरण व्यापारीको घरमा बसेर भएकोमा आपत्ति समेत जनाए। उनले मध्यरातमा एमाले काङ्ग्रेसबीच सत्ता समीकरण हुने कुराले काला बजारीहरूलाई प्रश्रय दिएको आरोप लगाए। सांसद सुवालले समान विचार राख्नेहरूले सहकार्य गरेर अघि बढे मात्रै स्वाभाविक हुने बताए। उनले भने, अहिलेसम्मको सत्ता समीकरण माटोको फुटेको भाँडो जस्तो भयो। नयाँ सत्ता समीकरण बनाउन कति बजे कहाँ कसको घरमा बैठक भएको हो सार्वजनिक हुन आवश्यक छ। यो बैठक कुनै कालोबजारी वा विदेशी दलालको घरमा पक्कै नभएको होला। सांसद सुवालले युवा स्वरोजगार कार्यक्रममा बेथिति बढेको भन्दै आक्रोश व्यक्त गरे।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सरकार आफै हुन्डी कारोबारमा संलग्न रहेको आरोप लगाएका छन्। कालो धनलाई सेतो बनाउन सरकारका मन्त्रीहरू नै कानूनले प्रतिबन्ध लगाएको हुन्डी कारोबारमा संलग्न रहेको उनको जिकिर थियो। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष शाहले सरकारका मन्त्री, उच्च ओहदाका कर्मचारी र ठुल्ठुला व्यापारिक घरानाले मिलेर हुन्डी कारोबारको सञ्जाल नै बनाएको उल्लेख गर्दै त्यसले मुलुकलाई आर्थिक रूपमा झनै बर्बाद बनाउने बताए। उनले हुन्डी कारोबारकै कारण राजस्व छली हुने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराए। अध्यक्ष शाहले भने, हुन्डी कारोबारको बारेमा सरकारको दृष्टिकोण के छ हामी जान्न चाहन्छौँ। आज हुन्डी कारोबारले गर्दा देश खोक्रो भइसक्यो, अर्थतन्त्र तहस नहस छ। मन्त्रीहरू, ठुल्ठुला व्यापारिक घरानाहरू हुन्डी कारोबारमा संलग्न छन्। अध्यक्ष शाहले बैंकहरू समेत हुन्डी कारोबारमा संलग्न देखिएको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई एक अर्कालाई विश्वास गर्न सुझाव दिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद झाले प्रधानमन्त्रीको राजीनामा माग गरेर काङ्ग्रेस एमाले संसदीय प्रणाली र संविधानमाथि नै अविश्वास गरेको बताए। उनले प्रधानमन्त्रीले विश्वासको मत लिने समय प्रशस्त बाँकी छँदै 28 गते नै विश्वासको मत लिन चाहेको भए पनि काङ्ग्रेस एमाले डराएको बताए। उनले विश्वासको मत लिन 4 दिन बाँकी रहेको उल्लेख गर्दै 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर नडराउन पनि आग्रह गरे। उनले भने, संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर डराउनुहुन्छ? तपाईहरूकै सङ्ख्या छ, तपाईहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न, एक अर्कालाई विश्वास गर्नुहोस् न। सहकर्म र सहयात्राको गाथा गाउनुहुन्छ भने विश्वास पनि गर्नुहोस्। किन 4 दिनको लागि डराउनुहुन्छ? तपाईहरूले नै बनाएको संविधान र संसदीय प्रणालीमा लेखिएकै कुरा अभ्यास गरिँदैछ। उनले व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नेहरूका पार्टीका सांसदले आफूहरूलाई नैतिकताको प्रश्न सोध्न नसुहाउने बताएका छन्। नेपाली काङ्ग्रेसकी सांसद प्रतिमा गौतमले विपद व्यवस्थापनमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राज्य गम्भीर नहुँदा नागरिकले दुःख पाएको बताइन्। उनले विपदका कारण ठूलो जनधनको क्षति भएको बताइन्। उनले गत सालका पीडितलाई राहत दिन नसक्दा यस वर्ष नागरिकले सोही कुराको दुःख बिहोर्नु परेको बताइन्। उनले राज्य विपदका लागि जहिले पनि तयारीका साथ बस्नुपर्नेमा जोड दिइन्। गौतमले विपदका कारण भएको क्षतिबारे संसदलाई जानकारी गराउन सरकारको ध्यान आकर्षण गराइन्। उनले भनिन्, विपदका कारण ठूलो जनधनको क्षति भएको छ। यो विपद व्यवस्थापन गर्न सरकारले के गरिरहेको छ, यो सदनलाई जानकारी गराउन म माग गर्न चाहन्छु। नेपाल कुनै पनि समय विपद आउन सक्ने सम्भावना रहेको र उच्च जोखिम रहेको क्षेत्र हो। बाढी पहिरोका बारेमा सांसदज्यूहरूले उठाउनु भएका कुरा मनन गरेर सरकार अघि बढ्नुपर्छ। प्रत्येक वर्ष आउने वर्षालाई राज्यले महसुस नगरी काम गर्दा जनताले विपदको सामना गर्नु परेको छ। सांसद गौतमले बर्खे विकासको रणनीतिबाट सरकार पछि हट्न आवश्यक रहेको बताएका छन्। जल तथा मौसम विज्ञान विभागको अत्तरिया स्थित महाकाली बेसिन फिल्ड कार्यालयले कञ्चनपुरको दोधारा चाँदनीमा यस वर्ष सबैभन्दा बढी वर्षा मापन भएको जनाएको छ। महाकाली नदी पारीको दोधारा चाँदनीमा पछिल्लो 24 घण्टामा 573 मिलिमिटर वर्षा मापन भएको थियो। कार्यालयका प्रमुख सञ्जय शाहले भने, दोधारा चाँदनीमा यति धेरै वर्षा मापन भएको नेपालको इतिहासमै सबैभन्दा बढी हो। यसअघि विगतका वर्षमा हेटौँडामा 516 मिलिमिटर वर्षा मापन गरिएको थियो। अति भारी वर्षापछि दोधारा चाँदनी र आसपासका क्षेत्रमा डुबान भएको छ। धनगढीमा गएको 12 घण्टामा 184.7 मिलिमिटर वर्षा मापन भएको छ। अझै पनि भारी वर्षा हुने पूर्वानुमान गरिएकाले उच्च सतर्कता अपनाउन शाहले आग्रह गरे। 200 मिलिमिटरभन्दा बढी वर्षा हुनुलाई अति भारी वर्षा भएको मानिन्छ। अविरल वर्षासँगै महाकाली, कर्णाली, ठुलीगाड, मोहना, खुटिया, कान्द्रा, घुरुवा, कटैनी, स्याली, दोदा, चौधर लगायतका नदी र खोलामा जलसतह बढेको छ। वर्षासँगै कैलाली र कञ्चनपुरका होचो भूभागमा रहेका बस्तीहरू डुबानमा परेपछि धेरै परिवार विस्थापित भएका छन्। लगातारको वर्षापछि आएको बाढीले कञ्चनपुरको केही जमिन डुबानमा परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार बाढीले अधिकांश भूभागलाई प्रभावित बनाएको छ। महाकाली र जोगबुढा नदीमा आएको बाढी बस्तीमा पसेपछि दोधारा चाँदनी नगरपालिका 10 को 3 बस्ती डुबानमा परेका छन्। जोगबुढा पारीको कुतियाक भर तथा वारीका शान्तिटोल र लिसानी टोल डुबानमा परेका छन्। त्यसैगरी कञ्चनपुरको भीमदत्त नगरपालिका, बेदकोट, शुक्लाफाटा, कृष्णपुर नगरपालिका र दक्षिणी क्षेत्रमा अधिकांश बस्तीमा बाढी पसेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक उमेश जोशीले जिल्लाभर बाढीबाट प्रभावित 1622 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारिएको जानकारी दिए। बाढीले जिल्लाका अधिकांश बस्ती डुबानमा परेका छन्। उनले भने डुबानबाट प्रभावितलाई नजिकै विद्यालय र आफन्तकोमा सारिएको छ। दाङमा बाघको आक्रमणबाट 3 जना महिला घाइते भएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाले बाघको आक्रमणबाट तुलसीपुर 9 बेलुवाका 45 वर्षीय कमला केसी, 53 वर्षीय सीता कुमारी भण्डारी र 18 वर्षीय सरिता भण्डारी घाइते भएको जानकारी दिए। आज बिहान तुलसीपुर उपमहानगरपालिका 9 स्थित नवदुर्गा सामुदायिक वनमा च्याउ टिप्न जाँदा उनीहरूलाई बाघले आक्रमण गरेको थियो। केसीको दुवै हातमा सामान्य चोट लागेको छ। त्यस्तै सीताको ढाड र पेटमा तथा सरिताको दायाँ हातमा सामान्य चोट लागेको छ। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको संसदीय अनुगमन समितिले अध्ययन सुरु गरेको छ। 2079 पुस 17 गते उद्घाटन भएको विमानस्थलबाट हालसम्म अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। विमानस्थल निर्माणका क्रममा अनियमितता समेत भएको हुन सक्ने उजुरी सार्वजनिक लेखा समितिमा परेको थियो। त्यसपछि असार 13 गते राजेन्द्र लिङदेनको अध्यक्षतामा उपसमिति गठन भएको थियो। टोलीले निर्माणका फाइलहरू अध्ययन गर्नेछ भने स्थलगत अध्ययन समेत गर्नेछ। विमानस्थल निर्माणमा ठूलो रकम अनियमितता भएको आरोप छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीको गोजीमा भएको राजीनामा कहाँ पुग्यो भनी प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक बर्तौलाले सरकार बहुमतमा हुँदा गोजीमा राजीनामा बोकेर हिँडेका मन्त्रीहरूले सरकार अल्पमतमा हुँदा पनि राजीनामा नदिएको बताए। उनले गोजीमा भएको राजीनामा कहाँ पुग्यो भनी प्रश्न गरेका छन्। उनले मन्त्रीहरूलाई आफू पदमा बसुन्जेल कुन कुन फाइल खोल्नुपर्ने हो खोल्नका लागि चुनौती समेत दिए। उनले भने, प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ, हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो। केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो, तर सरकार स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो? हामीले सुन्यौँ दलबाट निर्णय भयो राजीनामा दिने, सरकारबाट फिर्ता हुने। उनले दलबाट राजीनामा दिने निर्णय गरिसकेर पनि प्रधानमन्त्रीले कानमा गाउँ खाने कथा सुनाएपछि राजीनामा खुत्रेकामा हालेको टिप्पणी गरे। प्रधानमन्त्रीले काने खुसीमा गाउँ खाने कथा भनिदिनु भयो, त्यसपछि राजीनामा खुत्रुकेमा जतन साथ राखेर साथीहरू फर्किनु भएको छ। मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, कुन फाइल कसरी खोल्नुपर्ने हो यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइल कसरी खोल्नुपर्ने हो। तपाईँहरूले धम्की मात्रै दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि ती सूचना तपाईँले दिनुपर्छ। प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्रीले बालुवाटारमा बसेर सरकार गठनको संवैधानिक प्रावधानलाई बङ्ग्याउन खेतीपाती गरिरहेको बताए। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसकी सांसद सरस्वती बजिमयले सुन प्रकरणको छानबिन गर्न गठित आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद बजिमयले ब्रेक सुमा भेटिएको 61 किलो सुन र इलेक्ट्रिक भेप मार्फत ल्याइएको 9.5 किलो सुनबारे छानबिन गर्न गठित आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेकी हुन्। सुन तस्करीको अनुसन्धान गर्न पूर्व न्यायाधीशको नेतृत्वमा गठित आयोगको प्रतिवेदन खोई आयोगको प्रतिवेदन सार्वजनिक नगरी आरोपितलाई उन्मुक्ति दिनु उचित हुन्छ, उनले भनिन्। सुन तस्करी सम्बन्धमा छानबिन गर्न पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा आयोग बनाइएको थियो। उक्त आयोगले गत चैत्र 1 गते गृहमन्त्री रवि लामिछानेलाई 13 परिच्छेदमा 485 पृष्ठको प्रतिवेदन बुझाएको थियो। गृहमन्त्री लामिछानेले चैत्र 2 गते नै प्रतिवेदन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएका थिए। प्रधानमन्त्री प्रचण्डले प्रतिवेदनले औँल्याएका व्यक्तिहरूलाई कारबाही गर्न गृहमन्त्री लामिछानेलाई निर्देशन समेत दिएका थिए। तर 3 महिना बितिसक्दा पनि आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक गरेको छैन। ललितपुरमा बसेर सुन तस्करी गर्ने गिरोहको 4वटा फ्ल्याट भेटिएको छ। 4 दिनको अनुसन्धानपछि गिरोहले सुन तस्करी गर्न भाडामा लिएको 4वटा फ्ल्याट भेटिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश सुवेदीले बताएका छन्। ललितपुर प्रहरीले 4वटै फ्ल्याटमा छापा मारेर 2वटा सुन गाल्ने मेसिन, 1.5 केजी भन्दा धेरै सुन र सुनको गुणस्तर परीक्षण गर्ने मेसिन बरामद गरेको छ। ललितपुर स्थित ताल्चीखेलमा 2 ठाउँमा, पाटन र काठमाडौँको टोखा नगरपालिका 5 मा उनीहरूले भाडामा फ्ल्याट लिएर सुनको कारोबार गरेका हुन्। बरामद सामान सहित कारोबारमा संलग्न 6 जनालाई पक्राउ गरिएको छ। आरोपीहरूलाई कानुनी कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा बुझाइएको एसपी सुवेदीले जानकारी दिए। असार 20मा प्रहरी वृत्त 7 दोबाटोबाट खटिएको टोलीले ललितपुर महानगरपालिका 14मा 28 वर्षका भारतीय नागरिक युवराज विभूतेले भाडामा लिएको फ्ल्याटमा छापा मारेको थियो। त्यस दिन विभूते सहित 5 जना पक्राउ परेका थिए। पक्राउ पर्नेमा भारत घर भएका 20 वर्षीय विक्रम एलवर, 18 वर्षीय अभिषेक विभूते, भक्तपुर सूर्यविनायक नगरपालिका 1 बिरुवा बस्ने 20 वर्षीय सिद्धान्त चौलागाई, ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 8 बस्ने 20 वर्षीय यशवन्त सुनार छन्। फ्ल्याटबाट प्रहरीले 50 लाख नगद बरामद गरेको थियो। प्रतिपक्ष दल नेकपा एमालेका सांसद ठाकुर गैरीले सरकार बाँसुरी बजाउँदै गीत गाएर बसेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गैरीले घोर अल्पमतमा परेको सरकार राजीनामा दिनुको सट्टा गीत गाएर र बाँसुरी बजाएर बसिरहेको बताएका हुन्। सरकार घोर अल्पमतमा परेको छ, सरकार यस्तो पनि हुँदो रहेछ, गाएर बसिरहेको छ, बरु उडायो सपना सबै हुरीले गाए हुने नि, उनले भने। उनले बाढी पहिरोले मुलुक थलिँदा प्रधानमन्त्री धारा पानी खोज्दै बसेको आरोप पनि लगाए। सरकारले बहुमत गुमाएपछि धारा उपधारा खोज्नुपर्ने कारण छैन, एक मिनेट होइन सेकेन्ड पनि रहने नैतिक आधार रहँदैन, उनले भने। सरकारलाई फेरि अस्थिरता, व्यथिति, विभाजनतर्फ लैजान सकिन्छ कि भनेर प्रधानमन्त्रीले प्रयत्न गरिरहेको उनले बताए। यही सदनमा पनि तर्क वितर्क गर्ने कोसिस गरिँदैछ, उनले भने। विपद र सङ्कटको बेला जनतामा आशा र भरोसा जगाउन तत्काल नयाँ सरकार बनाएर समस्या समाधान गर्न सहजता प्रदान गर्नु राम्रो हुनेछ। अब अर्थ खबर। नेपाली बजारमा आज सुनचाँदीको मूल्य घटेको छ। आइतबार प्रतितोला 1000 रुपियाँ बढेर नयाँ रेकर्ड राखेको सुनको भाउ आज प्रतितोला 400 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रतितोला 1,45,000 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,44,300 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार छापावाल सुन प्रतितोला 1,45,400 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,44,700 रुपियाँमा कारोबार भएको थियो। सोमबार चाँदीको मूल्य भने स्थिर रहेको छ। आइतबार प्रतितोला 1890 रुपियाँमा कारोबार भएको चाँदी सोमबार पनि सोही मूल्यमा किनबेच भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा पनि सुन प्रति औंस 2386 अमेरिकी डलरमा कारोबार भइरहेको छ। सोमबार सेयर बजारमा कारोबारसँगै नेप्से परिसूचक पनि घटेको छ। लगातार बढेको 5 कारोबार दिनपछि सोमबार नेप्से घटेको हो। नेप्से परिसूचक 4.62 अङ्क घटेर 2136 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 6 अर्बको कारोबार भएकोमा आज 4 अर्ब 56 करोडको भयो। 95 कम्पनीको मूल्य बढ्दा 141को घट्यो भने 10को स्थिर रह्यो। सबै समूहको उतार चढाव 1% भन्दा कम रह्यो। बैंकिङ 2, विकास बैंक 15, होटल तथा पर्यटन 53, हाइड्रो पावर 10, जीवन बीमा 65, उत्पादन 10, निर्जीवन बीमा 36, अन्य 8 र व्यापार समूह 24 अङ्क घटे। माइक्रो फाइनान्स 42 र फाइनान्स समूह सूचक 6% बढे। समाज लघुवित्त वित्तीय संस्थाको मूल्य 9.6, सिन्धु विकास बैङ्कको 5.1, दोर्दी खोला जलविद्युतको 5, फरवार्ड माइक्रो फाइनान्सको 4.2% मूल्य बढ्यो। मैलुङ खोला जलविद्युतको मूल्य 8.3, आँखु खोला जलविद्युतको मूल्य 4.2% घट्यो। कारोबार रकमका आधारमा NRN infrastructure, Janaki finance, CEDB hydropower, Himalayan reinsurance र नेफ्रा क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। चीनको दोस्रो ठूलो ताजा पानीको तालमा शुक्रबार दिउँसो बाढी आएसँगै आज पनि उद्धार कार्य जारी छ। हजारौं उद्धारकर्ताहरू भत्किएको ड्यामबाट करिब 2 किलोमिटर टाढा अवस्थित 14.3 किलोमिटर लामो तटबन्ध भत्किएको थियो। तटबन्ध थप क्षति हुनबाट रोक्न प्रयास भइरहेको छ। प्रभावित क्षेत्रका 5000 बासिन्दालाई सुरक्षित स्थानमा सारिएको थियो। राज्य बाढी नियन्त्रण र खडेरी राहत मुख्यालयसँगको आपतकालीन व्यवस्थापन मन्त्रालयले उद्धार टोली बढाउने कार्य जारी राखेको छ। प्रकोपबाट प्रभावित बासिन्दाहरूलाई निकासी र पुनर्वासमा स्थानीय अधिकारीहरूलाई सहयोग गर्न आपतकालीन आपूर्तिहरू पठाइएको छ। हुनानका सार्वजनिक सुरक्षा अधिकारीहरूले सम्बन्धित विभागसँग मिलेर विपद, राहत र उद्धारका कार्यहरू गर्न काम गरिरहेका छन्। डोङटिङ तालमा भएको डाइक ब्रेक सुरुमा करिब 10 मिटर चौडा थियो, तर पछि विस्तार भयो। अमेरिकाका पश्चिमी राज्यहरूमा अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित भएको छ। केही दिन अघिदेखि अलास्का, क्यालिफोर्निया, कोलोराडो, वासिङटन लगायतका राज्यमा बढेको गर्मी आउने हप्तासम्म जारी रहने त्यहाँको मौसम विभागले जनाएका छन्। तापक्रम उच्च हुन थालेसँगै ठूल्ठूला डढेलोका घटना बढ्दै गएको बीबीसीले जनाएको छ। पश्चिमी अमेरिकामा झण्डै 2 करोडजना मानिसलाई उच्च गर्मीबाट बच्न र सतर्कता अपनाउन सचेत गराइएको खबरमा उल्लेख छ। यसअघि एरिजोनामा गर्मीका कारण एकजना बालकको ज्यान गइसकेको छ। तातो लहरले बालबालिका सहित अरू धेरैजना बिरामी भएका छन्। क्यालिफोर्नियाको डेथ भ्यालीमा तापक्रम यो हप्ता 130 डिग्री फरेनहाइटसम्म पुग्न सक्ने अनुमान छ। 130 डिग्री फरेनहाइट भनेको 54.5 डिग्री सेल्सियस हाराहारी हुन आउँछ। फ्रान्सको संसदीय चुनावमा वामपन्थीहरूको न्यू पपुलर फ्रन्ट एनएफपी गठबन्धनले अग्रता लिएको छ। आधिकारिक मत परिणाममा एनएफपी गठबन्धनले अग्रता लिएको र यो गठबन्धन संसदमा सबैभन्दा ठूलो शक्ति बन्ने देखिएको बीबीसीले जनाएको छ। यो गठबन्धन 182 सिटसहित शीर्ष स्थानमा छ। यस्तै दोस्रो स्थानमा राष्ट्रपति इमानुएल म्याक्रोको मध्यमार्गी गठबन्धनले 168 सिट जितेको छ। यसअघि पहिलो चरणको चुनावमा अग्रता लिएको अति दक्षिणपन्थी नेसनल र्याली आरएन भने 143 सिटसहित तेस्रो स्थानमा छ। अन्तमा खेलखबर। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि भरतपुर महानगरपालिका र ठेकेदार कम्पनीबीच सम्झौता भएको छ। 30 महिनाभित्र रङ्गशालाको पहिलो चरणको निर्माण सक्ने गरी निर्माण कम्पनी हिमालयन कालिन्चोक बीबीआरजेबीसँग सम्झौता गरिएको भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले जानकारी दिएका छन्। सम्झौतामा रङ्गशालाको काम 2083 साल पुस 22 गतेभित्र सक्ने उल्लेख छ। सम्झौतामा उल्लेख भएअनुसार निर्माण कम्पनीले रङ्गशालामा मैदानसहित 5वटा पिच, 3-3 तलाको 2वटा टावर, 10,000 क्षमताको प्याराफिल्डसहित मैदान लगायत निर्माण गर्नेछ। आयोजनाको सम्झौता लागत 75,50,91,189 रुपियाँ रहेको छ। रङ्गशाला निर्माणका लागि आउँदो आर्थिक वर्ष सङ्घीय सरकारले 25 करोड र भरतपुर महानगरपालिकाले 4 करोड 80 लाख बजेट विनियोजन गरेका छन्। यस्तै बागमती प्रदेश सरकारले कुल ठेक्का रकमको 70% रकम बेहोर्ने निर्णय गरेको छ। सुरु रङ्गशाला निर्माण थालेको धुर्मुस सुन्तली फाउन्डेसनले 5,000 बस्ने प्याराफिट तयार गरिसकेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले चन्दा सङ्कलन गरी बनाउन सुरु गरेको रङ्गशाला बजेट अभाव भएको भन्दै 2078 साउन 22 गतेदेखि पूर्ण रूपमा काम रोकेको थियो।